धेरै मानिसहरूले तपाईँमाथि मुक्ति अनि छुटकारा पाउन सक्छन्। जुन जुन ठाउँमा गएर उहाँहरूले सेवा गर्नुहुन्छ,
यो जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु।
त्यो पछाडि
यो जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु।
ल ठिकै छ नि त।
येशू हिँड्ने गोरेटोमा अब म पनि।
ल ल ल, हामी कहाँ जाँदैछौँ के हो कसैले भन्नुहुन्छ?
भन्नुहोस् ल।
ल
सम्पूर्णमा जय मसीह मण्डली परिवार, गुरुजन सम्पूर्ण टिममा। हामी चाहिँ विशेष गरेर अब पश्चिम नेपाल मिसनरीको काम गर्न जाँदैछौँ।
मेरै गाउँमा भन्नुहोस् न।
कर्णाली प्रदेश अनि सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा प्रभुको बारेमा, प्रभुको महान आज्ञा सुसमाचारहरू प्रचार गर्न विशेष गरेर हाम्रो इसाई मण्डलीको टिमहरू हामी जाँदैछौँ, अगुवा टिमहरू। हुन्छ, हस्, धन्यवाद।
तपाईँको चान्स पाउनुहुन्छ हौ महाकालीमा, सेतीमा, कर्णालीमा।
नारायणी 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 कर्णालीमा
भेरीमा पनि
अरे त्यो उनी बोटै हो क्या, कति ठुलो
यो
रोडै त हो।
बत्ती नै बनाएको छ त, दुई तले।
जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु। यो जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु।
आए पनि ख्रीष्टसँगै अघि बढ्नेछु। बाधाहरू आए पनि ख्रीष्टसँगै अघि बढ्नेछु। यो जीवनको गोरेटोमा।
ल,
गजब छ।
ल है कृपाहरू।
के छ त आजको ताजा खबर, केही छ त? वचनहरूबाट केही कसैको केही छ? ल।
ल है ल।
भन्नुहोस् ल, ताजा खबर। होइन, हजुर जानुहोस् न।
ल, अब आजको बिहानको ताजा खबर चाहिँ विशेष गरिकन एफिसी 2:10 पदबाट हामीलाई परमेश्वरले हरेक दिन नयाँ काम गर्न अनि नयाँ दर्शन पुरा गर्न परमेश्वरले तपाईँ हामीलाई सृजना गर्नुभएको छ।
महाकालीको यसो लिनु पर्यो ल।
हरेक नयाँ कुराको उपभोग गर्न। हुन्छ, धन्यवाद।
आमेन।
उताबाट केही छ कि?
हुन्छ, प्रभुलाई धन्यवाद होस्। आज नयाँ दिन नयाँ समय हामीले पाएका छौँ। फेरि पनि हामी महेन्द्रनगर महाकाली नदी गएर फेरि त्यहाँनिर नेपाल देशको लागि प्रार्थना गर्नेछौँ र यो एउटा सुन्दर समय हामीले पाएका छौँ। हामी डिकन भाइहरू अनि पास्टरहरू हामी छौँ र यो प्रभुको समय हो, हामीले सँगै समय बिताउने र धेरै कुराहरू परमेश्वरले हाम्रो जीवनमा सेवकाईमा नवीकरण गर्ने काम गरिराख्नु भएको छ। हामी यहाँ ताजापन हुन आइरहेको छौँ अनि साथसाथै अवसर मौका हामी खोज्दैछौँ। हिजो पनि हामीले अन the स्पटमा हामीले सुसमाचार सुनाएर प्रार्थना गर्ने काम भएको थियो। अब आज पनि त्यो अवसर हामी हेर्दैछौँ। हामी निश्चय पनि प्रभुले असल प्रकारले हामीलाई चलाउनुहुनेछ। हामी सबै दिन प्रतिदिन ख्रिस्टमा हामी निर्माण हुँदै बनिँदै अरूलाई पनि बनाउँदै हामी अगाडि बढ्नेछौँ। आमेन।
आमेन। Good, very good.
के गर्नुभयो? पछि इन्डियाले दिएको रहेछ। केही थिएन, आज नेपाललाई बेचेर उता सिक्किमपट्टि चाहिँ उनीहरूले लियो। ट्रिटीमा त्यो गरेर छ नि त, ब्रिटिसहरू होला, इस्ट इन्डियन कम्पनी। अनि तिनीहरूले चाहिँ यो केही त छैन, यो के नेपाल भयो, त्यही भएर यतापट्टिको प्रायः इन्डियाबाटै आएको धेरै छ क्या। पहाडीहरू कम छ, सबै मधेसीहरू।
अब उनीहरू मधेसीहरू यो छेउछाउको बेल्टमा बस्थ्यो।
हो,
अनि यिनीहरूले त्यही भएर कब्जा गर्दै गर्दै आयो क्या है।
त्यही भएको हो।
फेरि उनीहरूको सहमति पनि भइदियो, तर पछि इन्डियाले फेरि नाकाबन्दी के गर्दा रिस उठ्यो, आफ्नो देश आफ्नै रिस उठ्यो, बुझ्यो अब उनीहरूले।
जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु। यो जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु। येशू हिँड्ने गोरेटोमा अब म पनि सँगै हिँड्नेछु। येशू हिँड्ने गोरेटोमा अब म पनि सँगै हिँड्नेछु।
यता यता अर्कै रहेछ।
बाधाहरू आए पनि ख्रीष्टसँगै अघि बढ्नेछु।
सुरुमा नेपालको चाहिँ पुस्ता परेपछि चाहिँ चाहिँ पोखरा
बाधाहरू आए पनि ख्रीष्टसँगै अघि बढ्नेछु। यो जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु।
के हो?
यो जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु।
पानी। उसको के भएको छ नि के अरे? हो, त्यसको उता तल्लोपट्टि
पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ जगतमा पुग्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ जगतमा पुग्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाई उहाँको गवाही हुनेछु। ख्रीष्टको सन्देश सबलाई सुनाई उहाँको गवाही हुनेछु। यो जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु। यो जीवनको गोरेटोमा ख्रीष्टको माया
ठिक छ, नो प्रब्लम। ल यो चाहिँ महाकालीको झोलुङ्गे पुल, पुल मात्रै हो, पुल मात्रै हो। यो महाकालीको झोलुङ्गे पुल। हजुर, झोलुङ्गे पुल। उता देखेको त्यो पारिपट्टि चाहिँ नेपालकै गाउँ। ल यहाँ के कहाँ आइपुग्नु भयो अरे? ल भनिदिनु त ल, हामी कहाँ आइपुग्यौँ?
जय मसीह सबैजनालाई। हामी चाहिँ अहिले दोधारा चाँदनीको यो भाइरल पुलमा छौँ। यहाँनिर अब हाम्रो प्रार्थना सुरु भइसकेको छ। गुरुबाले भन्नुहुन्छ
ल सबैलाई जय मसीह। हामी साँच्चै नै यो तल्लो साइडको चाँदनी धाधरा के अरे दोधारा चाँदनी को भाइरल पुलमा आएको छौँ।
दोधारा चाँदनी।
यहाँ मोटर बाइक पनि आइरहेको छ र यहाँ आएर हामी नेपाल देशको शान्तिको लागि र नेपालमा रहेका सबै मान्छेले प्रभुलाई सबै कुरा प्रार्थना यसरी जान्छन् गाडीहरू। ल धन्यवाद।
अलि पर जाने।
महाकाली पुल यो पनि के अरे भाइरल पुलमा आएर प्रार्थना गर्न
पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ जगतमा पुग्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ जगतमा पुग्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाई उहाँको गवाही हुनेछु। ख्रीष्टको सन्देश सबलाई सुनाई उहाँको गवाही हुनेछु। यो जीवनको गोरेटोमा ख्रीष्टको माया सँगाल्दैछु।
यो पानी लग्न खोजेको कि मेन इन्डियाको आँखा भने पानीमा त्यहाँ हामी आउँदै।
ओ त्यहाँ बाँधेर उता लगेको छ।
फेरि मेरो भने यही त हो लिपुलेखको विवाद। यसको मुहान त त्यो बिच सीमामा भयो यसको महाकाली नदी। उसले अर्को सानो खोला बनाएर त्यो गरेर यस्तो गर्ने इन्डिया चालु भयो।
डर लाग्छ कि खानेपिनेको समस्या छ कि दारू पानी पिउँछ कि त्यो धुवा उडाउँछ कि भरेपछि मरेपछि अनि पछाडि गएर चाहिँ म अब स्वर्ग जान्छु भनेर सक्दैन। तिमी यही जीवनमा प्रभुलाई चिनेको हुनुपर्छ, विश्वास गरेको हुनुपर्छ।
यो जीवनको गोरेटोमा ख्रीष्टको माया।
तपाईँलाई कतिले लोन सुनायो होला, होइन, कतिले आफ्नै लगायत गाह्रो हुन्छ, त्यसलाई चित्त बुझाउन सक्दैन। त्यो चाहिँ त्यो भित्र एउटा शून्य ठाउँ छ, त्यसमा चाहिँ प्रभुलाई राख्नुपर्छ। प्रभुलाई जब राख्छौँ अनि हामीलाई कहिलेकाहीँ भोकै बस्नु पऱ्यो भने हामी आरामसँग बस्न सक्छौँ, होइन। हामीलाई दुःख कष्ट भएको बेला पनि प्रभु तपाईँलाई धन्यवाद छ, अब यो अवस्थामा मलाई सम्हाल्नुहोस् भनेर हामी प्रार्थना गरेर परमेश्वरको सहायतालाई पर्खिन सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि प्रभुलाई चाहिँ हामीले हाम्रो घर परिवारको चाहिँ एउटा मुख्य व्यक्ति बनाउनुपर्छ। परिवारमा मेलमिलाप आउँछ, त्यो मेलमिलाप गर्ने काम चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। आज त्यही येशूको बारेमा हामी तपाईँहरूलाई भन्दैछौँ र यो कुरालाई तपाईँहरूलाई ठिक लागेको छ भने हामी फेरि आज फेरि कोहलपुर गएर पनि सोचेर जानुपर्छ। त्यहाँ पनि मान्छेहरूले हामी पर्खिरहेको छ। अनि तपाईँहरूलाई हामीले समय निकालेको परमेश्वरको समय हो, किनभने प्रभुलाई नचिनेको भए तपाईँहरूलाई हामीले देख्न सक्ने थिएनौँ।
यो जीवनको।
मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ,